ल स्वागत छ मेरो युट्युब च्यानलमा। आज भने चाहिँ मैले चाहिँ यो दुईटा, एउटा ट्रिगर अनि एउटा चाहिँ यो हाम्रो एल्युमिनियमको गुलेलीबाट चाहिँ हामीले यो रबर प्रयोग गरेर एउटा गुलेली गन बनाउँदैछु। मैले चाहिँ यो काठ लिएको छु, यसलाई चाहिँ म यस्तो यस्तो बनाएँ, यो केही होइन, आखिरमा यस्तो ह्यान्डल लगाउने हो, यहाँ समाउने यस्तो ट्याक्क, यो यहाँ स्टक यहाँ राख्नको लागि। अब म यसमा चाहिँ होल गर्दैछु, यो ट्रिगर राख्नको लागि यहाँ होल गरिन्छ, म यो गर्दैछु। अब हामीले यो युज गर्छौँ यसलाई हटाउनको लागि बिचको। ल यो रेडी भएको छ। अब हामीले चाहिँ यसरी ठ्याक्क यहाँ राख्छौँ, यो टाइपले ट्रिगरको चाहिँ यहाँनिर आएको छ, मजाले यसरी चारवटा होलमा। यो चाहिँ लेजर राख्ने, म एउटा मार्क गर्छु यहाँ। यो चाहिँ एकदम सिधा राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो रेडी भयो। अब चाहिँ हामीले यो ह्यान्डल यहाँनिर जोड्नेछौँ अनि यसरी यता जोड्नेछौँ। यसको लागि चाहिँ मैले ग्लु लगाउँदैछु पहिला, यसरी अटाउनु।
के थाहा।
ल हामीले चाहिँ यो ह्यान्डल रेडी भइसकेको छ। अब हाम्रो यो पनि रेडी छ। अब यो चाहिँ हामीले यहाँनिर राख्छौँ, यो चाहिँ गुलेलीको ठ्याक्कै यसरी राख्छौँ र स्क्रु थोरै छाप्री हालेर चाहिँ हामीले यहाँ यसरी राखिएको छ। यसले चाहिँ अब यसलाई अटाउँछ, मजाले टाइट गर्नुपर्छ यसलाई। ल खतरा टाइट भएको छ। अब बलियो छ। अब हामीले यसलाई यो राख्छौँ। ल भयो, ल हाम्रो रेडी भइसकेको छ। अब रबर चाहिँ राख्नेछौँ। सिस्टम त्यो भएरै गुजेलीको राखेको यो च्याप्न मिल्ने नै भएर मजाले बियरिङ चाहिँ यस्तो मिठो हान्छ यसले, दामी हुन्छ यो। अब म यहाँ टाइट गर्छु, एकदम खतरा भएको छ। अब हाम्रो रेडी भएको छ। धेरै मेहनत गरेर चाहिँ हामीले बनाइएको छ यो टाइपको, यहाँ नट लगाएर ट्रिगर लगाएर। अब हामीले चाहिँ ढुङ्गा ट्राई गर्छौँ। ढुङ्गा सानो सानो हान्न मिल्छ, प्रायः हान्ने त बियरिङ हो यसबाट। ल रेडी भएको छ। मैले केही टार्गेटहरू राखेको छु त्यहाँ, म ट्राई गर्छु। खतरा लागेको छ, हाम्रो होल भएको छ त्यहाँ। यो गुलेलीको राखेको, यो लोड गर्न सजिलो हुन्छ भनेर। यो जोइन्ट गर्नुभयो भने चाहिँ मजाले गराउन सकिन्छ। यो चाहिँ सिम्पल खतरा छ, एकुरेसी सानो चिजलाई पनि हान्न मिल्छ। यो